एकदम आराम।
बेलकोटगढी नगरपालिकामा तपाईँ एसईई 2082 सालको एसईईमा 3.79 लिएर आएर चाहिँ तपाईँ नगरपालिका टप हुनुभएको छ। तपाईँले यो नगरपालिका टप गर्दै गर्दा, त्यत्रो जिपिए ल्याउँदै गर्दा तपाईँले के महसुस गर्नुभएको छ? तपाईँले पढ्दाखेरिको अनुभवहरू अनि योभन्दा पछाडिका भाइ बहिनीहरूलाई र सबै देशैभरि भएका भाइ बहिनीहरूलाई सन्देश दिने खालको र बेलकोटगढी नगरपालिका टप गर्दै गर्दा तपाईँले आफूले गर्नुभएको महसुस के छ त्यो त बताउनुहोस् त भाइ।
सर्वप्रथम सरलाई एकदमै धेरै धेरै धन्यवाद। मैले गत माध्यमिक शिक्षा परीक्षा एसईई 2082मा सहभागी भएर यस श्री पञ्चासे माध्यमिक विद्यालयबाट 3.79 GPA ल्याएर उत्तीर्ण गरेको छु। सर्वप्रथम मलाई यो सफलतामा पुर्याउनु हुने मेरा अभिभावकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मलाई यो नतिजाको हकदार बनाउनु हुने मेरा सम्पूर्ण विद्यालयका गुरुवर्गप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र समग्रमा यो बेलकोटगढीलाई बेलकोटगढी टपर हुँदै गर्दा, बेलकोटगढीलाई प्रतिनिधित्व हुँदै गर्दा आफूले एकदम गर्व महसुस गरिरहेको छु, जसका कारणले मैले यतिको यो बेलकोटगढी टप गर्ने अवसर पाइरहँदा मबाट आउने विद्यार्थी भाइ बहिनीहरूले र समग्र बेलकोटगढीले पनि गर्व महसुस गरोस् र मबाट प्रेरणा लिएर आगामी दिनहरूमा केही शैक्षिक उन्नतिमा बेलकोटगढी नै टप होस् र श्री पञ्चासे माध्यमिक विद्यालयले पनि आफ्नो आफ्नो एउटा परिचयलाई उजागर गरोस् भन्न चाहन्छु।
अनि योभन्दा पछाडिका त भाइ बहिनीहरूलाई, जस्तै अहिले अब कक्षा 10मा 9बाट 10मा आएका छन्, त्योभन्दा तलका भाइ बहिनीहरूलाई, विद्यालयका भाइ बहिनीहरूलाई तपाईँबाट उहाँहरूलाई प्रेरणा भइरहेको छ।
हजुर,
त्यसै गरी चाहिँ म पनि फेरि टप गरेर धेरै जिपिए ल्याउँछु भन्ने प्रेरणा भइरहेको छ। अब भाइ बहिनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ र देशैभरिका भाइ बहिनीहरूलाई?
सर्वप्रथम त देशभरिबाट अहिले लगभग 65% पास हुनुभयो, उहाँहरूलाई हार्दिक बधाई र जो जो फेल हुनुभयो उहाँलाई आगामी पूरक परीक्षामा सफलता हासिल गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दछु। र अहिलेका भाइ बहिनीहरूलाई एउटा परीक्षामा जाँदाखेरि आफ्नो मेहनत, आफ्नो लगाव, आफूले निरन्तर गर्नुपर्ने कार्य, अनुशासन लगायतका सम्पूर्ण विषयमा अहोरात्र रूपमा खटिएर आफूले दिनुपर्ने सबै दिन सकियो भने आफूले सोचे जस्तो नतिजा आउँछ र केही जानी केही कदाचित नआइहालेको अवस्थामा पनि तपाईँले त्यो धैर्यता र सफलता गर्ने, त्यो सफल हुनलाई गर्नुपर्ने मेहनतलाई जारी राख्नुभयो भने एक दिन अवश्य सफलता पाउनुहुनेछ भन्ने शुभकामनासहित उहाँहरूलाई अझ मेहनत गर्नुहोला भन्ने सन्देश दिन।
अभिभावकले यहाँसम्म पुर्याउनलाई धेरै योगदान गर्नुभयो र तपाईँले पहिला सुरुमै अभिभावकको विषयमा बोल्नुभयो। अब अभिभावकहरूलाई तपाईँले यो स्कुल चाहिँ आइरहने वातावरण बनाउनलाई तपाईँले के सल्लाह दिनुहुन्छ, के सहयोग माग्नुहुन्छ?
म अभिभावकलाई मेरो सल्लाह कि विद्यार्थीले आफ्नो विद्यार्थीको बारेमा चासो लिएर विद्यालयमा के गर्छ, आफ्नो घरमा उसको मोनिटरिङ गर्नेदेखि कुरा लिएर उसको खानपान, स्वास्थ्य, उसले राख्ने रुचि, ऊ केमा बढी व्यस्त हुन्छ जस्ता कुरालाई यावत विषयवस्तुलाई ख्याल गरेर अहिलेको सामाजिक, अहिलेको यो डिजिटल एरामा प्रविधिको प्रयोग गरेर सिकाइलाई अझ सहज बनाउन सकिन्छ। जसको वातावरण अभिभावकले गराउन सक्नुभयो भने अब आउने विद्यार्थीले योभन्दा अझ बढी नतिजा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ र यसको लागि आगामी हाम्रा अभिभावकज्यूहरूले पनि राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ।
तपाईँको अब भविष्यको योजना के छ त? एसईई पास पछि अब भविष्यको योजना के छ
म सम्भवतः काठमाडौँ गएर उच्च शिक्षा अध्ययन गर्ने सोच छ र जसबाट 11, 12 गरिसकेपछि यही देशमै बसेर केही गर्नु छ, यो समाजलाई केही गर्नु छ, यो पञ्चासे माविलाई केही सहयोग गर्नु छ भन्ने मेरो आशय रहेको छ।
र केही अरू बाँकी केही छ भन्न पर्ने?
हजुर, यो आज परीक्षामा सहभागी पास हुनुभएका विद्यार्थीहरूलाई जुन सम्मान कार्यक्रम राखिदिनु भयो यसको लागि विद्यालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण मलाई जसले शुभकामना दिनुभयो सम्पूर्णलाई यही भिडियो मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद।
धन्यवाद भाइ।